What's up? What's up? What's up? Like, come here, come here, come here, come here. So, hello guys.
So hello everyone, hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै छु guys. So welcome to my channel once again. So आज चाहिँ I'm going to meet someone special, international country. अब हजुरहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला गाइज है। I'm going to meet UK07 rider. He is currently in Nepal है। हिजो उहाँ काठमाडौँ आउनुभएको थियो अनि उहाँले 11 बजीसम्म, म 11 बजेको मिटअप राख्नुभएको थियो। सो अब अहिले 10:40 जति भइसक्यो गाइज है। I'm already late right now. I'm in Jhamsikhel. यहाँबाट अब ठमेल पुग्नलाई चाहिँ अब धेरैभन्दा धेरै मलाई जाम भएन भने 20 मिनट 25 मिनट जति लाग्ला है। So I'm already late. Hope उहाँ हिँडिसक्या नहोस् है। उसको आज सुट छ अरे, त्यही भएर ऊ अब धेरै लङ टाइमसम्म होटेलमा बस्दिनँ भन्नुभएको थियो। So if you haven't subscribe my channel है, then do subscribe, it means a lot to me. Moto vlogging गर्नु गाह्रो छ है गाइज, सपोर्ट गरिदिनुपर्छ सबलाई। So currently is 10:40 AM है। 11 बजेको मिटअप थियो, 10:40 यहीँ भइसक्यो। झम्सिखेलमा छु अहिले म। सो यहाँबाट डाइरेक्ट अब म टेकु निस्किन्छु। टेकुबाट अब कता कताबाट हुन्छ छिटो हुन्छ है, त्यतैबाट जान्छु म। सब ढिला नगरौँ है। सो आज चाहिँ म एक्लै छु है। उसको मेरो हरेक भ्लगमा हुने साथीको आज इक्जाम रहेछ, सो ऊ आज आउनु पाएन। So I'm going to meet him alone है, एक्लै छु म आज। त्यही भएर अब हजुरहरूसँग कुरा गर्दै जानु त हो होइन, एक्लै जस्तो लाग्दैन भनौँ। सब ढिला नगरौँ है, सिधै अब ठमेल एरियातिर पुगेर भेट्छौँ गाइज है हामी। सो मेरो बाइकको साउन्ड लाउड छ कि, हल्का फुल्का डर लागिरहेको छ मलाई है यो सिटीतिर हिँड्नलाई। समात्ला कि भन्ने हल्का मनमा डर त छ है, त्यही पनि I'm going towards Thamel now. So I'm really very excited क्या हुन्छ नि, फर्स्ट टाइम अब यस्तो ठुलो युट्युबर, त्यही पनि अब बाहिरको देशको युट्युबरसँग भेट्न जाँदैछु है। So I'm really very excited today. म कतिखेर पुगौँ र उसँग भ्लग गरौँ जस्तो भइसक्यो क्या गाइज, हुन्छ नि। सो आज बिस्तारै सिटीमा होइन, साउन्ड लाउड छ, बिस्तारै जानुपर्छ। समात्यो भने त समात्यो समात्यो हुन्छ, हेरेको हेरै भइन्छ। पुलिसले बाइक समातेर लान्छ होइन, अनि आफू हेरेको हेरै हुन्छ गाइज। त्यही भएर बिस्तारै जाने, बरु ऊ होटेलबाट निस्किसकेको रहेछ भने नि अब केही छैन, नेक्स्ट टाइम भेटौँला है, केही छैन हुन चाहिँ। तर त्यस्तो चाहिँ नहोस् क्या गाइज, मलाई अति नै भेट्न मन लागिरहेछ उसलाई है। सो अब बाटोतिर सिनेमेटिक यसो एक दुईवटा हेरौँ है, त्यसपछि सिधै अब उहीँ गएपछि भेट्छ है त guys. Right now I am at Rangashala. Office time भएर अति नै जाम छ क्या हुन्छ नि, अलिकति डर पनि लागिरहेछ मलाई। अब ट्राफिकहरू अगाडि भएर अब यो साउन्ड सुन्यो भने त उनीहरूले स्योर समातेर राख्छ है। So I'm little bit scared भनौँ है। काठमाडौँको बाटो होइन यस्तो जामै जाम हुने के। सो राइट now new रोडको गेट अगाडि आइपुग्यौँ।
सोचेको भन्दा हल्का छिटै आइपुगिरहेको छ है। अफिस टाइममा हुने जति जाम भएको छैन आज। सो म बिस्तारै नै गइरहेको छु है, 30, 30, 35, 30, म्याक्स 40सम्म गइरहेको छु म है। बिस्तारै गइरहेको छु, आउन आउन आइपुग्नु लाग्यो है। So I'm finally at Lainchaur है। उहाँ चाहिँ होटेल इन्काउन्टर नेपालमा बस्नु भएको रहेछ। अब त्यो पहिला फर्स्ट मैले होटेल इन्काउन्टरै खोज्नुपर्ने भयो है। मैले गुगल म्यापहरू केही गरेको छैन, हिजो बेलुका गरेको थिएँ, गुगल म्यापमा हेरेको थिएँ। यतैबाट सिधा गएपछि अब अहिले मान्छेलाई सोधौँला नि होइन, थाहा भएन भने। So I'm really excited क्या गाइज, हुन्छ नि फर्स्ट टाइम है इन्टरनेसनल मोटो भ्लगर। म पनि अब स्टार्ट गरेर हो नि त अहिले बिस्तारै। अब अति धेरै ठुलो कुरा हो क्या इन्डियन मोटो भ्लगरसँग भेट्न पाउँदा है, अति नै धेरै खुसी लागेको छ। जेएस फिल्महरूसँग पनि म भेटेको छु है। त्यतिखेर चाहिँ म भ्लगहरू केही पनि गरिदिन्थेँ, त्यस मैले एकचोटि भेटिसकेँ जेएस फिल्म। जट प्रभजोत ब्रोलाई भेट्न चाहिँ पाएन है। उहाँ चाहिँ अब एक रात आउनुभयो, त्यसपछि बसेर भोलिपल्ट फर्किनु भयो है। उहाँले मिटअपहरू केही पनि राख्नु भएन, सो उहाँले भेट्न चाहिँ सकिएन है। So I am the huge fan of JS Film India क्या हुन्छ नि। उहाँलाई भेट्ने एउटा सपना जस्तै थियो है, मैले भेटिसकेँ। सो अब चाहिँ यतैतिर हो, I am really close to that hotel है। यतातिर एक दुईजनालाई सोधौँ है होटेल इन्काउन्टर कता छ भनेर। अङ्कल, यता होटेल इन्काउन्टर कता होला थाहा होला हजुरलाई?
इन्काउन्टर उता पिपल बोर्ड जानु, सरस्वती क्याम्पसबाट उता।
हजुर माथि? हजुर
त्यहाँ पिपल बोर्ड छ, त्यहाँबाट तल झर्नु, पहिलो होटल हो इन्काउन्टर।
हजुर, त्यो फर्स्टकै त्यही देखिन्छ।
देखिँदैन, तल झर्नुपर्छ, ओह्रालो झर्ने, अनि त्यहाँबाट 25 मिटर जति अगाडि गयो लेफ्ट साइडमा छ,
हजुर झऱ्यो। अनि जेस यहाँबाट माथि जाने होइन अहिले चाहिँ
माथि जाने, अनि त्यहाँ पिपल बोर्ड आउँछ, त्यहाँबाट तल झर्ने गल्को पाखा।
पिपल बोर्डकै साइडको उतापट्टि साइडको होइन?
अब उता देब्रेपट्टि झर्नुहोस्, झरेपछि ठ्याक्क मुखमै छ।
हजुर। ए हस्, thank you.
25 metre तल गएपछि अनि ठ्याक्क देब्रेपट्टि इन्काउन्टर हो।
ए हस्, thank you.
गल्लीमा छ कि अलिक धेरै तल नजाने, फेरि वान वे।
हस् हस् हस्। सो गाइज है, होटेल इन्काउन्टर सोधेँ मैले, त्यस यहाँ तल यहाँ यतापट्टि होइन रहेछ है, यहाँ माथि पिपलको बोर्डबाट तल झरेर 25 मिटर जानु पर्दो रहेछ है। सो हुन्छ नि, अब थाहा पाइसकेपछि चाहिँ धेरै एक्साइटेड भइरहेछ क्या म। ऊ त्यो उयो अगाडिको पिपल बोर्डबाट तल झर्ने भन्नुभएको थियो, यो पिपल बोर्डबाट तल देब्रे साइडमा छ भन्नुभएको थियो। Hotel Encounter, yes this is Hotel Encounter guys. So guys है, अब म त्यहाँ पुग्छु है, त्यसपछि अब त्यही बसिरहनु भएको छ जस्तो, भेट्छु उहाँलाई अनि फेरि हजुरहरूलाई भेट्छु है त।
A few moments later.
So guys, कसलाई भेटेको मैले हेरौँ, एकछिनमा बिजी हुनुहुन्छ है। सो यो चाहिँ अहिले ड्रिम कम ट्रुवाला फिलिङ भइरहेछ अहिले मलाई है।
So hello guys, what's up? What's up? What's up? Like, come here, come here, come here, come here. So hello guys, what's up? I'm really happy to be in his vlog, and we had such a good session. He told me a lot about Nepal. So Check his channel out, subscribe to his channel and support him, guys. He's really doing well. I'm gonna surely check his content out and support him. Love and power.
Shrestha Vlogs, my channel name.
What's your channel name?
Nayan Shrestha Vlogs.
Nayan Shrestha Vlog.
Yes.
Okay. Shane Shrestha's brother?
No.
Like, how do we start it? It's already running?
Yes.
Okay, it's already running. So here is Nayan Shrestha's vlog, and he is an awesome vlogger. He's growing so hard, he's working so hard. So I was really happy to meet him और बहुत अच्छा लगा। Do you know, you understand Hindi, guys? Your audience understand Hindi?
Yes.
तो मुझे बहुत, मैं माया करुछु नेपाल को people La. I don't know, my Nepali is so bad, but I really want to have this Nepali culture and Nepali thing. I've got, what do you call these? What do you call Khada.
Khada.
So we really had a great time with him. Subscribe to his channel, guys. And he's so nervous right now, but there is nothing to nervous. I'm feeling so happy with you. Cool.
You are my true inspiration.
I'm no one's inspiration. We are all the same. You are my inspiration. I'm your inspiration. That's how we grow up. I look something from you, like he had like 106 kg transformation. So I'm gonna surely check his video out. So he inspired me for something. I inspired you for something. That's how life works. Huh? Cool.
हजुर, कलङ्कीबाट आएको, हराउँदा हराउँदा।
सो गाइज है, सक्यो अब यो सबै राइड्सको बाइक सब अब यहाँबाट। सो गाइज है, निस्क्यौँ सबैजना। अति नै नर्भस फिल भयो गाइज है मलाई, अति नै नर्भस। अगाडिको क्लिपमा देख्नुभयो होला म कतिको नर्भस थिएँ भनेर। हजुर सर।
तपाईँको वान वे आउनुभयो।
ए वान वे हो सर यो? ए थाहा नभएर सर, थाहा नभएर सर, सरी सर, अब मिस्टेक भयो एकचोटिको लागि।
एक वर्ष भयो?
भएको छैन सर,
कति भयो?
हार्डली 6 महिना भयो होला। हजुर, बिचमा लकडाउन भयो नि त।
अहिलेसम्म त आउनु पर्ने।
त्यही आज म बुझ्न जान लागेको, त्यो मेरो ब्लु बुकको लागि डकुमेन्ट छोड्नुपर्छ नि त, हरायो अरे क्या त्यो। फेरि अब डकुमेन्टहरू दिएर अब पैसा तिरेर फेरि अनि ब्लु बुकको लागि लिनुपर्ने भएर।
नगर्नु होला है छिटो।
हजुर हस् sir, thank you sir. Caught by police. म त साउन्डकोमा रोक्यो होला भन्ने गाइज, होइन रहेछ है। वान वे आइआएछु म, मेरो पनि गल्ती हो गाइज है, वान वे रहेछ थाहा थिएन मलाई पनि। मैले त अब साउन्डको बारेमा रोक्यो होला, ल सेट भनेको त ल धन्न के केटा हो, धन्न साउन्डको लागि समातेर त जान्थ्यो त केटा हो। लक्किली बाँच्यो आज, वान वे रहेछ थाहा थिएन। सो UK07 pro राइडरलाई भेटेर अति नै खुसी लाग्यो है। म अति नै नर्भस थिएँ क्या, अब पसिना तुरु तुरु चुहिएर मेरो त है। अब हुन्छ नि, अब आफ्नो इन्सपिरेसनलाई भेटेपछि त्यस्तै हुँदो रहेछ क्या। अब हजुरहरूलाई अब भिडियो हेर्नेहरूलाई त लागिरह होला है के अब जाऊ त्यति जाऊ अनि नर्भस भएर होला भनेर, अब त्यहाँ पुगेपछि थाहा हुँदो रहेछ ब्रो है। मलाई नि अति नै म त कामिरहेको थिएँ क्या, हात खुट्टा सबै कामिरहेको थियो मेरो त। सब हुन्छ है। सब हामीले त्यहाँ सबै राइड्स दिदीलाई नि भेट्यौँ है। सो मजा आयो आजको डे, अल टुगेदर फन भयो भन्नुपर्छ है। सब मैले जाम सकाएपछि भेट्छु है त गाइस।